नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बुधबार राति पानी झमझम परिरहेको थियो। भक्तपुरवासीहरू आफ्नै घरमा सामान्य अवस्थामा निदाएका थिए। तर बिहिबार बिहान उठ्दा हनुमन्ते र मनोरा खोला आसपास रहेका अधिकांश भक्तपुरवासीका घर आँगन जलमग्न बनेका थिए। कतिको घरभित्र समेत पानी पसेको थियो। निरन्तर 12 घण्टाको वर्षाले भक्तपुरको जनजीवन अस्तव्यस्त बनाइदिएको छ। घरसँगै शिक्षण संस्था, व्यवसाय, सडक, उद्योग धन्दा प्रभावित भएका छन्। उद्धारका लागि नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको छ। अहिलेसम्म डुबानले मानवीय क्षति भएको छैन। डुबानमा परेका 200 बढीको उद्धार भएको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
राजधानीमै बाढीको बितण्डा, सडक बन्यो जलमार्ग। चुर्लुम्म डुब्यो भक्तपुर, करिब 150 जनाको उद्धार। खोला बस्तीमा पस्नुको मुख्य दोषी जग्गा दलाल। निरन्तरको भीषण वर्षा अनि वर्षासँगै उर्लिएको भेल। तपाई नझुक्किनुस्, यो दृश्य कुनै डुबानको जोखिम मानिएको तराई क्षेत्रको भने होइन। निरन्तरको वर्षाले छिनभरमै राजधानीको भक्तपुर जलमग्न बनायो। भक्तपुरको ठिमी लगायत क्षेत्र बिछट्टैसँग डुबानमा परेको छ। बाढी घर तथा पसलहरूमा समेत पसेको छ। बाढीको पानी सडकमै उर्लिँदा बिहिबार यातायात आवागमन समेत प्रभावित बन्यो। अरनिको राजमार्ग स्थित राधे राधे र भाटभटेनी सुपरमार्केट क्षेत्रका बस्ती चुर्लुम्म डुबे। बाढीले भक्तपुर नगरपालिकाका 3 र मध्यपुर थिमी तथा सूर्यविनायक नगरपालिकाका 3 गरी 6वटा ओडाका खोला आसपासका बस्तीहरू डुबानमा परेका छन्। यो क्षेत्रका स्थानीयको जनजीवन अहिले कष्टकर छ।
बिहान 6 बजे पछि मात्रै आएको थियो। यस्तो आउनु भने चाहिँ हामीले 50 सालमा पनि योभन्दा ठुलो बाढी आएको थियो, तर यतिको भिर होइन।
पसल खोज्नलाई तल निस्केको होइन, तपाईँको चाहिँ यो रोडै रोडबाट चाहिँ पानी बगेको देखेँ मैले। यहाँ माटो भरेको थियो, माटो पनि चाहिँ त्यो आली लगाउन सकेन मैले, वातै छाल आए जस्तै आएछ।
यहाँ चाहिँ हजुरको यो हिँडी नसक्नु थियो। प्रत्येक घरहरूमा चाहिँ एक तलामा सबैमा पानी पसेको छ है। यहाँको अब जुन अन्डरग्राउन्ड घरहरू छन् अहिले पनि एक तला डुबिराखेको अवस्था छ। हजुरहरूले बजार अहिले पनि हजुरले हेर्न सक्नुहुन्छ, एक तला डुबिराखेको स्थिति छ।
यतिसम्म कि बाढीले केही चौपाया समेत बगाएको छ। खोला किनारामा रहेको एउटा फार्मबाट 24वटा बङ्गुरका पाठा बगाएको छ। यसैगरी बाढीले 4 डोबाटोबाट बालकोट जोड्ने झोलुङ्गे पुल समेत बगाएको छ।
अब कमरभरि पानी थियो, अब हिलडुल गर्न पनि अप्ठ्यारो भयो, गाई निकाल्न पनि अप्ठ्यारो भयो। अब जेनतेन गाई चाहिँ निकालेँ। समस्या चाहिँ साह्रै नै समस्या भयो।
हनुमन्ते खोलामा आएको बाढीका कारण भक्तपुरका जगाती र बाराही स्थानका बस्तीमा समेत पानी पसेको छ। यति मात्रै होइन, भूकम्प पीडितको शिविर पनि डुबानमा परेको छ। मध्यरातिदेखि सयौं घर डुबानमा परेपछि यहाँका बासिन्दा घरबाट बाहिर निस्कन समेत पाएका छैनन्।
प्रत्येक घरको भुइँतलामा पानी पसेपछि भुइँतलामा बस्नेको बिजोक भएको छ। यहाँका पसल र व्यवसाय सबै बन्द छन्। यहाँको डुबानले कति क्षति भयो भन्ने एकिन विवरण आइसकेको छैन। हालसम्म डुबान क्षेत्रबाट 150 जना भन्दा बढीको उद्धार भइसकेको छ।
उद्धारको हिसाबमा चाहिँ हामीले लगभग 150 जना जतिलाई चाहिँ घरबाट तत्कालै राति 2 बजीदेखिको चाहिँ हाम्रो उद्धार गर्ने स्टार्ट गर्ने 150 जना जतिलाई चाहिँ हामीले घर एकदम संवेदनशील अवस्थामा चाहिँ उद्धार गरेका छौँ।
उद्धारको लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत स्थानीयवासी समेत जुटेका छन्।
जुन चाहिँ ठाउँ ठाउँमा स्ट्यान्डबाईमा राखेका छौँ हामीले, जुन जुन ठाउँहरूमा चाहिँ संवेदनशील ठाउँहरू छन् पहिले नै हामीले खोटेका छौँ। त्यो संवेदनशील ठाउँहरूमा स्ट्यान्डबाई नजिकको चाहिँ उसमा स्ट्यान्डबाई युनिटहरूमा स्ट्यान्डबाई छौँ र केही चाहिँ तत्काल खबर भएको खण्डमा हामीसँग भएका चाहिँ उपलब्ध चाहिँ उपकरणहरू चाहिँ लिएर तत्काल चाहिँ हामी रेस्क्युमा चाहिँ जान्छौँ।
भक्तपुरमा 24 वर्षपछि ठूलो बाढी। भक्तपुरमा अहिले भएको यो डुबान झण्डै 2.5 दशक पछिको हो। स्थानीय भुक्तभोगीहरूका अनुसार 24 वर्षपछि यस क्षेत्रमा ठूलो बाढी आएको छ। त्यसो त विगतका वर्षहरूमा पनि यस्तो बाढी आउने गरेको थियो, तर यस पटकको बाढी 2051 पछिको ठूलो हो। जल तथा मौसम पूर्वानुमान महाशाखाको त्रिभुवन विमानस्थलमा रहेको मापन केन्द्रले 24 घण्टामा त्यो क्षेत्रमा 93.6 मिलिमिटर पानी परेको देखाएको छ। मौसमविदहरूका अनुसार भक्तपुरमा योभन्दा बढी पानी परेको हुन सक्ने भए पनि 81 डुबान हुने किसिमले पानी परेको अवस्था भने यो होइन। महाशाखाका अनुसार पछिल्लो 10 घण्टामा नगरकोटमा 117, चाँगु नारायणमा 76 र भक्तपुरमा 129.6 मिलिमिटर पानी परेको छ। पानी कम भए पनि किन डुबानमा पर्यो त भक्तपुर? केही वर्ष यता सहरी अव्यवस्थित बस्तीको समस्या भक्तपुर क्षेत्रमा बढी देखिएको छ। त्यससँगै भक्तपुर क्षेत्रमा खोला र नदीको बहाव क्षेत्रको अतिक्रमण अत्याधिक बढेको छ। यी क्षेत्रमा घर थपिने क्रमसँगै पानीको निकास साँगुरियो, खोला थुनिएर साँगुरिए, पानीले सहज निकास पाएन। ठाउँ ठाउँमा पुल निर्माण गर्दा पनि खोला नदीको बहावलाई ध्यान दिइएन। जग्गा दलालले हनुमन्ते खोला मिचेर जग्गा प्लटिङ गरेका कारण खोला साँगुरो हुँदा बाढी पसेको स्थानीयवासीहरू बताउँछन्। यसअघि जग्गा दलालले हनुमन्तेको बहाव फर्काएको भन्दै स्थानीयवासीले विरोध समेत गरेका थिए। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि मनोरा र हनुमन्ते खोलाको पानी सिधै बस्तीमा पसेको छ। पानी निकासको प्राकृतिक बहाव समेत टम्म भरिएको छ। खोलाको बहाव कहीँ नथुनिए पनि पानी बस्तीमा पस्नुको मुख्य कारण भनेको खोला साँघुरो हुनु नै हो। किन साँघुरिँदै छन् छँदा खाँदाका खोला? खोलाको आसपासमा बस्ती बस्दा किन मापदण्डको ख्याल गरिएन? कसरी भए खोला किनारको बस्तीमा नक्सा पास? अब यसको सही अनुसन्धान हुनुपर्छ अनि मिचिएको खोलालाई पुरानै अवस्थामा बग्ने वातावरण बनाउनुपर्छ, नत्र यस्ता समस्या झन झन दोहोरिने छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि पप्पु कन्स्ट्रक्सनको बदमासी सम्बन्धी थप खुलासा गर्दैछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। काठमाडौँको टेकुमा निर्माण भइरहेको पक्की पुलमा पप्पु कन्स्ट्रक्सनको गम्भीर लापरवाही भेटिएको छ। आधाभन्दा बढी ढलान भइसकेको 60 मिटर लामो पुलमा गम्भीर त्रुटि भेटिएपछि काठमाडौँ दिगो सहरी यातायात आयोजनाले सम्झौता विपरीतको गलत संरचना भत्काउन निर्देशन दिएको छ। तर पनि ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले भनी काम रोकेको छैन। उल्टा ठेकेदार कम्पनी गल्ती स्वीकार्न समेत तयार छैन। आखिर के छ त पुलको वास्तविकता? हेरौँ अर्को रिपोर्ट।
टेकु पुल निर्माणमा ठेकेदार कम्पनीको चरम बदमासी। सरकारी निकायको आदेश मान्दैन पप्पु कन्स्ट्रक्सन। आखिर कसको आडमा मनोमानी मचाउँदैछ पप्पु?
काठमाडौँको टेकु स्थित निर्माणाधीन यो पुल ठेकेदार कम्पनीको बदमासीका कारण निर्माण नसकिँदै भत्काउनु पर्ने अवस्था देखिएको छ। पुल अनुगमनको जिम्मा पाएको काठमाडौँ दिगो सहरी यातायात आयोजनाका अनुसार निर्माण मापदण्ड विपरीत भइरहेको छ। इन्जिनियर बेलबहादुर नेपाली भन्छन्, ठेकेदार कम्पनीले मापदण्ड नै मानेको छैन, आफू खुसी काम गरिरहेको छ।
पोस्ट टेन्सन बिम चाहिँ हाम्रो ढलान गर्नुपर्ने थियो। त्यो ढलान गर्ने क्रममा चाहिँ अलिकति कन्ट्र्याक्टरले हाम्रो कन्सल्ट्यान्टको चाहिँ इन्स्ट्रक्सनलाई नमानेर त्यसलाई व्यवस्था गरेर चाहिँ उसले चाहिँ ढलान पनि गर्यो। कङ्क्रिट मिक्स डिजाइन गर्नुपर्ने थियो, त्यो मिक्स डिजाइन चाहिँ एप्रुभल लिनुपर्ने थियो कन्सल्ट्यान्टबाट। उसले चाहिँ त्यो मिक्स डिजाइनको चाहिँ एप्रुभल नलिएर ढलान गर्यो।
केही दिन अघि मात्रै ढलान भएको 60 मिटर लामो यो पुलमा गडबडी देखिएपछि आयोजनाले तत्काल काम रोकेर मापदण्ड विपरीतका सामान हटाउन निर्देशन समेत दिइसकेको छ।
कन्सल्ट्यान्टले भन्दा भन्दै पनि नगरेर उसले चाहिँ इन्स्टल गर्यो, स्ट्रेच गर्यो। स्ट्रेच गरेर पनि उसले ग्राउटिङ गरिसक्यो होइन। पछि चाहिँ टेस्ट इन्जिनियरिङ क्याम्पस पुल्चोकको चाहिँ हाम्रो ल्याब टेस्ट हेर्दाखेरि, रिपोर्ट हेर्दाखेरि हाम्रो स्पेसिफिकेसन भन्दा कम डायमिटरको चाहिँ त्यहाँ देखियो। त्यसले गर्दाखेरि समस्या आएको हो। र त्यो अहिले हामीले चाहिँ त्यो सब स्ट्यान्डर्ड चाहिँ हाम्रो केबल भयो, त्यसलाई निकालेर चाहिँ फाल भनेको अवस्था हो।
तर आयोजनाको निर्देशन केवल निर्देशनमा मात्रै सीमित बनेको छ। अहिले पनि रातारात पुल निर्माणको काम भइरहेको छ। आखिर किन भइरहेको छ पुल निर्माणमा लापरवाही? नियमनकारी निकायको आदेश किन मान्दैन ठेकेदार कम्पनी? वास्तविकता बुझ्न खोज खबर टोली सांसद हरिनारायण रौनियार संस्थापक रहेको निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनमा पुग्यो। पुल निर्माणको काम हेरिरहेका पप्पू कन्स्ट्रक्सनका इन्जिनियर सन्तोष शाह भने आफूहरूले मापदण्ड अनुसार नै काम गरिरहेको दावी गर्छन्।
जति पनि त्यहाँ साइडमा काम भएको छ, बिचको स्प्यानको जुन कुरा गरिरहेछ नि, भत्काउनुपर्छ भन्ने कुरा गरिरहेछ, जति पनि काम भएको छ त्यो सबै डिजाइनको जे स्पेसिफिकेसन छ त्यही हिसाबले काम भएको छ होइन। र उसको प्रेजेन्समा, इन्जिनियरको प्रेजेन्समा, इन्जिनियरको इन्स्ट्रक्सनमा सबै काम भएको छ।
मापदण्ड अनुसार काम भएको भए काठमाडौँ दिगो सहरी यातायात आयोजनाले किन काम रोक्न निर्देशन दियो त? हाम्रो प्रश्नमा इन्जिनियर शाह आयोजनाबाट काम बन्द गर्न कुनै निर्देशन नआएको दावी गर्छन्।
भत्काउने कुरा गर्ने भन्नुभएको छ नि उहाँले, इन्जिनियरले, त्यस्तो अहिले हामीसँग केही त्यस्तो इन्स्ट्रक्सन आइसकेको छैन।
इन्जिनियर ज्यूको क्या गजबको जवाफ, आयोजनाले निर्देशन नै दिएको छैन रे। ल सुन्नुहोस् त आयोजनाका इन्जिनियर बेलबहादुर नेपालीको यो भनाई।
हामीले चाहिँ पुलै भत्काउने भन्ने भने चाहिँ होइन, त्यो केबल चाहिँ झिकेर फाल्ने भनेर हामीले चिठी दिइसकेका छौँ अहिले।
आयोजनाले पत्र नै काटेर काम रोक्न निर्देशन दिइसकेको छ, तर अझै पनि पप्पू कन्स्ट्रक्सनका इन्जिनियर सन्तोष शाह भन्दैछन् हामीलाई कुनै सूचना नै आएको छैन।
होइन, त्यस्तो निर्देशन केही प्राप्त भएको छैन। अनि टेस्ट जुन नगरिकन भनेको छ नि, हामीले टेस्ट गरेर त्यो टेस्ट सबै टेस्ट गरेर सबमिट गरेर नै त्यो सबै कामहरू हामीले चाहिँ अगाडि बढाएको क्या त्यहाँ चाहिँ।
आयोजनाका अनुसार इन्जिनियरिङ क्याम्पस पुलचोकको रिपोर्ट हेर्दा पुल निर्माणमा हुनुपर्ने गुणस्तर नदेखिएपछि कमसल प्रयोग भएको सामान हटाउन 2075 जेठ 13 गते नै पत्र काटिसकिएको छ। तर पनि निर्माण कम्पनी निर्देशन मान्नु त पराई जाओस्, सूचना नै छैन भन्दै पन्छन्छ। यति हुँदा पनि किन कारबाही हुँदैन त ठेकेदार कम्पनीलाई?
सुरुमा हामीले उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ नमानेको विषयलाई हामीले पत्रिकामा चाहिँ निकाल्यौँ होइन। त्यसपछि पहिला त काम रोकिसकेको हो, रोकिसकेर पनि उसले नमानेपछि पत्रिकामा निकालेको हो होइन। पत्रिकामा निकाल्दाखेरि पनि उसले काम गरिरहेछ।
अब हामीले नोटिस टु करेक्ट भनेर चाहिँ दिइसकेको अवस्था पनि छ। अब चाहिँ अबको प्रक्रिया चाहिँ डकुमेन्ट अनुसार, कन्ट्र्याक्ट डकुमेन्ट अनुसार कसरी अगाडि बढ्ने, कस्तो कारबाही अगाडि बढाउने भन्ने कुरो चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट अनुसार हुन्छ।
अझै पनि पप्पु कन्स्ट्रक्सनका इन्जिनियर सन्तोष शाह भन्दैछन्, आयोजनाले कसरी मापदण्ड पुगेको छैन भन्यो थाहा छैन, तर कन्स्ट्रक्सनले मापदण्ड अनुसार नै काम गरिरहेको छ।
भनिरहेछ कि बिम चाहिँ टेस्ट रिपोर्ट सबमिट नगरिकन बिना इन्जिनियरको प्रेजेन्समा यो कामहरू भएको छ भनेको छ नि। त्यो यदि त्यो चाहिँ त्यस्तो भएको भए चाहिँ बिम नै त्यस्तो उनीहरूको के भन्छ विदाउट प्रेजेन्समा उनीहरूको के भन्छ इन्स्ट्रक्सन पालना गरिकन यदि हामीले काम गरेको भए हामीले त्यो जुन स्ट्रेसिङ गर्ने काम छ नि, जुन स्ट्रेसिङ गर्ने काममा उहाँहरूको आफै प्रेजेन्स छ, तार तन्काउने काममा उहाँहरूको आफै प्रेजेन्स छ। त्यो प्रेजेन्स भएपछि यदि त्यहाँ नै प्रब्लम भएपछि हामीले स्ट्रेसिङ गर्ने उनीहरूले कसरी पर्मिसन दिन सक्छ? त्यही भएर यो जुन उहाँहरूले भन्नुभएको छ यो टेस्टिङ नगरिकन उनी इन्जिनियर इन्स्ट्रक्सनै नदिइकन चाहिँ काम भएको छ भने त्यसमा हाम्रो के सहमति छैन।
हालसम्म आयोजनाले पुल निर्माणको 68.8% काम सकिसकेको छ। पुल निर्माणका लागि 13 करोड 92 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। तर ठेकेदार कम्पनीको लापरवाहीका कारण करोडौंको लगानी बालुवामा पानी हुने अवस्थामा पुगेको छ। ठेकेदारको कामप्रति स्थानीय समेत असन्तुष्ट छन्।
यसमा चाहिँ तपाईँको सामान चाहिँ नि हामीले सरसरी हेर्दा पनि तपाईँलाई यो कमसल सामान प्रयोग गरेको देखिन्छ कि यो तपाईँको, किनभने चट्टान जस्तो देखिँदैन यो सिमेन्टी चाहिँ तपाईँको एकदम कमसल रोडा बालुवा धुलो मात्रै बढी हालेको यसमा देखिन्छ पुल हेर्दा चाहिँ। तर काम पनि एकदम ढिलो सृष्टि भएछ होइन, ढिलो नै भएछ यो। अनि तपाईँको यो चाहिँ नि यो पुल चाहिँ नि एकदम कमसल तरिकाले बनाएको देखिन्छ हामीले सरसर। अब यो चाहिँ जुन यो हेर्दाखेरि ड्राइङमा हेर्दाखेरि नै त्यो अहिले नै तपाईँको यो चाहिँ यो ढलान चाहिँ नि फुटिसकेको देखिन्छ कि धुलो बढी परेको हुनाले यो ढलान फुटेको देखिन्छ।
ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले आफ्नो गल्ती ढाकछोप गरे पनि उसको बदमासी भने छताछुल्ल भइसकेको छ। समयमै काम पूरा नगर्ने समस्याबाट गुज्रिरहेको पप्पुले प्रयोगशाला परीक्षण र प्रमाणित नभएका सामान प्रयोग गर्दै आएको छ। यसअघि पनि पप्पुले निर्माण ठेक्का लिएको बबई नदीको पुल सञ्चालनमा नआउँदै भासिएको थियो। तर पप्पुका प्राविधिकहरू भने कामको गुणस्तरमाथि बहस नै गर्न चाहँदैनन्। न समयमा काम पूरा भएको छ, न त मापदण्ड र गुणस्तरमा ध्यान दिइएको छ। तर पनि वर्षौं टिक्नुपर्ने यस्ता पूर्वाधार निर्माणमा चरम लापरवाही हुँदा समेत ठेकेदार कम्पनी कारबाहीको दायरामा आउन भने सकेका छैनन्। खोज खबरका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठको रिपोर्ट।
हुन पनि काठमाडौँ दिगो सहरी यातायात आयोजनासँग परामर्श नै नगरी पुलको डेक स्ल्याब निर्माण गरिएको छ अनि आयोजनाले पटक पटक चेतावनी दिँदा पनि काम सुधारिएको छैन। बरु पुल भत्काउन पत्र काटिएपछि पप्पुका सञ्चालकहरू पनि कारबाहीबाट जोगिन राजनीतिक दौडधुपमा लागेको बुझिएको छ। के पैसा र पहुँच छ भन्दैमा मन लागि गर्न पाइन्छ? जबसम्म देश लुट्ने यस्ता ठेकेदार कारबाहीको दायरामा आउँदैनन् तबसम्म खोज खबरको खबरदारी निरन्तर जारी छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।